यो हाम्रो बालकोट साइडमा प्रयोग भएको कालो गिट्टी हो। आज म तपाईहरूलाई राम्रो गिट्टी कसरी चिन्ने र हामीले कस्तो गिट्टी प्रयोग गर्दा राम्रो हुन्छ भनेर बुझाउँछु। सुरुमा रहेको छ साइज टेस्ट। कन्स्ट्रक्सन वर्कको लागि डाउन 20 mm एग्रिगेट युज गर्नुपर्छ। यसको मतलब हामीले कुनै पनि कन्स्ट्रक्सन वर्क गर्दा 5, 10, 15 र 20 एमएमको एग्रिगेट मिक्स भएको प्रयोग गर्नुपर्दछ। दोस्रो नम्बरमा रहेको छ सेप टेस्ट। हामीले एङ्गुलर सेपको गिट्टी प्रयोग गर्नुपर्छ, किनकि राउन्ड सेपभन्दा एङ्गुलर सेपको गिट्टीमा स्ट्रेन्थ हाई हुने गर्दछ। तेस्रो नम्बरमा रहेको छ कलर टेस्ट। जति पनि गिट्टी हुन्छ सेम कलरको हुनुपर्छ। जस्तै कालो गिट्टी छ भने कालो हुनुपर्छ, सेतो गिट्टी छ भने सेतो हुनुपर्छ। यदि कालो गिट्टी छ भने म्याक्सिमम 2 देखि 3% अरू कलरको गिट्टी हुँदा फरक पर्दैन, तर त्योभन्दा बढी भयो भने स्ट्रेन्थमा असर पर्न जान्छ। हाम्रो सजेसन अनुसार ब्ल्याक गिट्टी नै प्रयोग गर्नुहोला, किनकि व्हाइट गिट्टीभन्दा ब्ल्याक गिट्टीमा स्ट्रेन्थ हाई हुने गर्दछ। चौथो नम्बरमा रहेको छ वाटर एब्जर्प्सन टेस्ट। हामीले गिट्टीलाई 24 घन्टासम्म पानीमा राख्दा 10% भन्दा बढी वाटर एब्जर्ब गर्न हुन्न। यदि गर्यो भने स्ट्रेन्थ कम हुन्छ र कन्स्ट्रक्सनमा फेलियर आउन सक्छ। यसरी हामीले आफैले राम्रो गिट्टी टेस्ट गर्न सक्छौँ।